समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाझैँ आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथा लिएर समुपस्थित भएका छौँ। हजुरहरूले निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरी व्रतकथा श्रवण गर्नका लागि बद्री भट्टराई युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। श्रद्धालु भक्तजनहरू, हामीहरू निरन्तर रूपमा तपाईहरूको माझमा विभिन्न व्रत कथाहरू श्रवण गराउनका लागि युट्युब, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालबाट समुपस्थित भइरहनेछौँ। यस अवसरमा सबै श्रद्धालु भक्तजनहरूले जय श्री स्वस्थानी माता लेखेर कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजनहरू, अब हामी आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथाको श्रवण गर्नेछौँ। सबैजनाले हातमा फूल, अक्षता, चन्दन लिएर पुष्पाञ्जली गर्नका लागि तयार भएर बस्नुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हातमा लिएको फूल पुस्तकमाथि अर्पण गरेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, अब आज हामी आजको पाठको कथा श्रवण गर्नेछौँ। सबैजना हातमा फूल, चन्दन, अक्षता लिएर एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। अतः तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब श्री महादेवकी स्त्री सती देवीले प्राण त्याग गर्दा भएको उत्पातका बारेमा बताउँछु। कुमारजीका यस्ता वचन सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सती देवी महादेवकी स्त्री कसरी भइन्, तिनको मृत्यु कसरी भयो, त्यस बेला के कस्ता उत्पात भए, सो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अघि प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष प्रजापति थिए। उनकी वीरणी नाम गरेकी पतिव्रता स्त्री थिइन्। तिनी गर्भवती भएको 10 महिनापछि छोरी जन्मिन्। तिनी अत्यन्तै राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो। तिनी 32 लक्षणले युक्त भएकी थिइन्। तिनका आँखा पद्मपत्रका जस्ता थिए। तिनको रूप बिहानको कलिलो घाम जस्तो थियो। त्यस्ती पुत्रीको जन्मबाट दक्ष प्रजापति अत्यन्तै हर्षित भए। उनले आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ऋषि तथा ज्योतिषीहरूलाई आमन्त्रण गरी विधिपूर्वक न्वारन गराउँदा भए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्रको विचार गरी भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी राखियो।
यिनी यही नामले प्रख्यात हुनेछिन्। यस्तो सुनि दक्ष प्रजापति अत्यन्तै खुसी भएर ऋषि तथा ज्योतिषीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराई विदा गर्दा भए। मुनिहरू आफ्ना आश्रममा लागे। सती देवीको जन्मपछि वीरणीका गर्भदेखि क्रमशः 33 कोटी कन्याहरूको पनि जन्म भयो। आफ्ना सबै कन्याहरूलाई दक्ष प्रजापति र वीरणीले राम्ररी पालन पोषण गरी हुर्काउँदा भए। कुमारजीका यस्ता वचन सुनेपछि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको 33 कोटी देवताहरूसँग विवाह भयो, यसबारे सुन्ने इच्छा छ। त्यसपछि कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि एकत्र भई सभा गरेर भने, हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाहका लागि योग्य छन्। अब ती कन्याहरू माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यसबारे उनीहरू छलफल गरी त्यस काममा नारदजी उपयुक्त हुने निष्कर्षमा पुग्दा भए। त्यसपछि नारदजीलाई आमन्त्रण गरी उनीहरूले भने, हे नारद मुनि, तपाईँ दक्ष प्रजापति कहाँ गएर जसरी भए पनि उनका कन्याहरू हाम्रा निमित्त विवाहका लागि मागी आउनुहोस्। यस्तो सुनेर नारद मुनि भन्दछन्, हुन्छ, म मागी आउने भए। यति भन्दै नारद मुनि दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले नारदजीलाई देखि शिष्टाचार गर्दै सोधे, अहिले कहाँबाट पाल्नुभयो? कुशल हुनुहुन्छ? के कामका निमित्त पाउकष्ट गर्नुभयो? त्यसपछि नारदजीले आफूलाई देवताहरूले पठाएको कुरा विस्तारपूर्वक बताउँदै भन्न लाग्नुभयो, तपाईँका 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिन योग्य छन्, दिनुहुन्छ। यस्तो सुनि दक्ष प्रजापति खुसी हुँदै भने, हे नारदजी, हे नारद मुनि, म अत्यन्तै राम्रो प्रस्ताव ल्याउनुभयो। देवताहरूलाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई तपाईँका वचनले दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ र जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एउटी सतीदेवीलाई भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने अन्य कोही पनि छैनन्। त्यसैले अब तपाईँ पाल्नुभई देवताहरूसँग सल्लाह गरी यथाशीघ्र विवाहको लग्न निर्धारण गरी पठाइदिनुहोला। यति भन्दै दक्ष प्रजापतिले नारद मुनिलाई विविध उपचारले पूजा गरी विदा गर्दा भए। त्यसपछि नारदजी स्वर्गतिर पुगी दक्ष प्रजापतिसँग भएको शुभ वृत्तान्त देवताहरूलाई सुनाउँदा भए। त्यसबाट देवताहरू अत्यन्तै खुसी हुँदा भए। उनीहरूले नारदजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै देवताहरू पनि शुभ विवाहको लग्न ठहराई आवश्यक सामग्रीहरू तयार गरी कन्यादान लिन दक्ष प्रजापतिका घरमा जाँदा भए। दक्ष प्रजापतिले देवताहरूको मङ्गल यात्राका साथ स्वागत सत्कार गराई आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याको विवाह 33 कोटी देवताहरूसँग गराइदिँदा भए। देवताहरू पनि अत्यन्त खुसी हुँदै पत्नीहरूका साथमा आफ्ना आश्रममा जाँदा भए। यसरी दक्ष प्रजापतिका कन्याहरूको विवाह भएको सबै वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाएर मनमनै विचार गर्न लाग्नुभयो, यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति हुँ, तर मेरी स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गर्दै श्री महादेवले ध्यान दृष्टि दिँदै दक्ष प्रजापतिका कन्याहरूमध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी रहिछन् भन्ने कुरा पत्ता लगाउँदा भए। देवताहरूले मेरो मर्यादा त राखेका रहेछन्, अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, होइन आफै जाउँ क्यारे? यस्तो विचार गरी श्री महादेव दक्ष प्रजापतिका घरतर्फ प्रस्थान गर्नुभयो। उता दक्ष प्रजापतिले श्री महादेव आफ्ना घरतर्फ आउन लाग्दै गर्नुभएको टाढैबाट देख्दा भए अनि ऊ आफ्नी स्त्री बिरणीसँग भन्न लागे, हे प्रिय, त्यो आउँदै गरेको महादेव हो, के कामले आउन लागेको होला? त्यसपछि श्री महादेवले घर घरनेर आएर तलबाट बोलाउन लाग्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट हेरी श्री महादेवलाई अनादर गर्दै माथि आ भनी बोलाए। त्यसपछि दक्ष प्रजापति भन्न लाग्यो, हे महादेव, त मेरो घरमा के कामले आइस? दक्ष प्रजापतिले यस्तो अपमानपूर्वक भनेको सुनि भगवान भोलानाथ भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनुपर्ने अन्य काम त केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उनीहरूको उद्धार भयो। अब तिमी कन्या सतीदेवी बाँकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। श्री महादेवले यस्तो आज्ञा गरेको सुनि दक्ष प्रजापति आवेशमा आएर भन्न लागे, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी तेरा लागि कसरी योग्य होली? त कस्तो छस् भने आङमा खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढ्ने, विष भाङ र धतुरो खाने, देख्दैमा पनि अनुहार नपरेको र दिगम्बर नाङ्गो रूपमा जता मन लाग्यो त्यता पाइला चाल्दै हिँड्ने, यस्तो तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस। यति भन्दै दक्ष प्रजापतिले महादेवको पाखुरामा समाति उठायो। यसरी दक्ष प्रजापतिले आफूलाई क्षुद्र वचन प्रयोग गर्दै नाना तरहले निन्दा गरेको सुनि बहुत मन दुखाई श्री महादेव बाहिर आएर भन्न लाग्नुभयो, नदिने भए सामान्य तवरले दिन्न भने त होइ जान्थ्यो, कसैले खोज्न त जाने थिएन नि, यस्तो निन्दा कसरी गर्न सकेको होला? अब के गर्ने होला, कसो गर्ने होला, अब कता जाउँ, अब कसले ती कन्या मलाई पारिदेला? यसरी मनमा अनेक तर्कना गर्दै श्री महादेव दक्षका घरबाट सिधै भगवान विष्णु कहाँ जाँदा भए। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट झट्ट उठी आदर सत्कारका साथ आसनमा बसाएर के कामले पाल्नु भएको हो भनी मधुर वचनले सोध्नुभयो। श्री महादेवले आफ्ना लागि सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएको र उसले आफूलाई अपमानका साथै नाना तरहले निन्दा गरेको कुरा विस्तारपूर्वक बताउनुभयो। महादेवले विष्णुलाई अगाडि भन्नुभयो, मेरी पत्नी छैनन्, त्यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो, म यति दुःख दिन आएको हुँ। महादेवका यस्ता कुरा सुनि विष्णु भगवानले भन्नुभयो, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ बस्नुहोला। यदि भनेर विष्णु दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर सत्कारका साथ बिछ्याउनामा बसालेर भन्न लागे, हे प्रभु, आज हजुरको आगमनले मेरो घर पवित्र भयो, केही सेवा गर्नुपर्ने भए आज्ञा गर्नुहोस्। यस्तो सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आएको हुँ, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्न आएको हुँ। विष्णुका यस्ता कुरा सुनि दक्ष प्रजापतिले भन्नुहुन्छ, हे विष्णु, आज्ञा गर्नुहोस्। उहाँले भन्नुभएपछि म के कुरा नाइ भन्नुला र? यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म यस्तो वैकुण्ठको अधिपति हुँ, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताहरूको घरबार जम्यो, अब सतीदेवी बाँकी छन्, ती कन्या मलाई कृपा गर्नुहोस्। विष्णुले यति आज्ञा गरेको सुनि दक्ष प्रजापतिले चिन्तित हुँदै भने, तपाईँले कृपा गर्नाले 33 कोटी देवताहरूको घरबार जम्यो, अब सतीदेवी बाँकी छन्, ती कन्या मलाई कृपा गर्नुहोस्। विष्णुले यति आज्ञा गरेको सुनि दक्ष प्रजापतिले चिन्तित हुँदै भन्नुभयो, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, तर के गरौँ, बाचा हारिसके, हुन्छ ती कन्या अब तपाईँलाई दिने भए। सुदिन ठहराई कन्यादान लिन आउनुहोस्। यसरी दक्ष प्रजापतिलाई सहमत गराई शुभ लग्नमा कन्यादान लिन आउने बताउँदै विष्णु वैकुण्ठ जाँदा भए। उहाँ पुगेर महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो। त्यसको उत्तरमा विष्णु भन्नुहुन्छ, हे ईश्वर, मलाई जिम्मा दिनुभएको काम होला जस्तो भयो, तर मैले जाला गरी मलाई नै भनेर मागी आएको छु। विवाहका दिन तपाईँ वृद्ध सन्यासीको रूप धारण गरी कन्यादानका समयमा मलाई भिक्षा नदिई कन्यादान लिए
लिए पनि दिए पनि श्राप दिउँला भन्नु। त्यसबेला मैले हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, अहिले यहाँ आइबस भनी सँगै आसनमा बसाल्नेछु। त्यसपछि दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली तपाईँको हातमा पारिदिउँला। विष्णुले यति भन्दै महादेवलाई यस दिन यस बेला आइपुग्नुहोला भनी दक्ष प्रजापतिसँग भएका सबै कुरा विस्तारले बताउनु भयो। महादेव पनि हवस्, म त्यसै गर्छु, अहिलेलाई बिदा पाऊँ भनी हर्षित हुँदै कैलाश पर्वततर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोध्याय। हरये नमः।
समादरणीय सज्जन भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि हातमा फूल अक्षता चन्दन लिएर सबैले एकचित्त भएर ध्यान गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षणः कृष्णः काले प्रसतु परजन्यः पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। बोले श्री स्वस्थानी व्रत कथाको जय होस्, माघ महात्म्यको जय होस्। समादरणीय सज्जन भक्तजनहरू, यति आजको पुष्पाञ्जली श्रवण गरिसकेपछि हातमा लिएको फुल अक्षता पुस्तकमाथि राखेर पुस्तकलाई शिर नुहुराएर ढोकिदिनुहोला र आफ्नो जे मनोकामना छ त्यही स्वस्थानी परमेश्वरीको शिरमा मैले चाहिँ मेरो प्रार्थना गरेको छु भनेर अर्पण गर्नुहोला र कमेन्ट बक्समा जय श्री स्वस्थानी माता लेखी यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। नमस्कार।